सबैजनालाई। आज सबैजना सन्चै हुनुहुन्छ होला है, र म पनि सन्चै छु। र जेएक्सीको नयाँ एपिसोडमा स्वागत छ। कालो कालो आयो। So welcome from Mister Nepal. So सरिन्स भाइ, हेलो भनिदिउ न। सो आज चाहिँ हामी कहाँ छौँ भाइ?
आज Mechi Hospital.
So we are in Mechi General Hospital है। र आज हस्पिटलमा आएको छु, किन भन्दाखेरि बिस्तारै भनिहाल्छौँ होइन। सो अब मेन कुरा चाहिँ अस्तिको त्यो सिन्धुपाल्चोकको पार्ट 2 पनि आउनुको लागि होइन, सम्धिहरू चाहिँ अब त्यहाँ अझै इन्भेस्टिङ गरिरहेको छ अरे, धेरै कुरा छ अरे है, कतिजना फर्किसकेकै छैन अरे। सो नेक्स्टचोटि म तपाईँहरूलाई भेटाइन्छु होइन। हेलो भनिदिउ न। सो आज चाहिँ किन आएको भन्दाखेरि चाहिँ हाम्रो जेएक्सीको क्रुको मेम्बर हाम्रो सन्दीप ब्रोको होइन नानी डेलिभरीको लागि चाहिँ अब आएको छ बुनु होइन। सो अहिले चाहिँ म हस्पिटलमा आएको छु। सो तपाईँहरूलाई म अब देखाउँछु होइन। अनि हस्पिटल भनेको चाहिँ अब यस्तो ल यो 2020 र 2021मा चाहिँ सबसे डेन्जरस ठाउँ भनेको चाहिँ हस्पिटल हो क्या, बुझ्नुभयो नि। अहिले चाहिँ हस्पिटलमा छु है। सो के छ फादर, हेलो भनिदेऊ न, मास्क पनि खोलिदेऊ न। उहाँ चाहिँ मिस्टर ड्याड हुन लाग्छ होइन, हाँसिरहेछ। होपफुली है आज फेरि भ्लग गर्दैछु। सो चाहिँ हेल्मेट खोल्छु म। धेरै दिनपछि अब मेरो धेरै ग्याप भइरहेछ, किन भन्दाखेरि मसँग अब मेरो मोबाइल नै फुट्यो, मेरो मोबाइल फुटेको थियो नि त होइन, त्यही भएर चाहिँ अब अलिकति त्यस्तो टेक्निकल प्रब्लम त के भन्नु, त्यो एउटा जाबा मोबाइल होइन, मोबाइल जाबा पनि नभनौँ, त्यही मोबाइल नभएर तनाव भइरहेछ होइन। सो मोबाइल फुटेर चाहिँ बनाउनु पाएको थिएन, त्यही भएर यसो एडजस्ट गरेर बनाइरहेको छु। So guys, if you guys are new, please subscribe, like, share, comment, that's it. कस्तो लागिरहेछ भनिदेऊ न त, यस्तो नानी हुनु लागेको छ होइन, मभन्दा सानो छ भाइ है, नानी हुँदैछ। अब नानी अब मभन्दा जेठो हुन्छ मेरो नानीभन्दा।
ठिकै छ, ठिकै छ।
कस्तो फिल भइरहेछ?
फिल कस्तो हुनु भन्दै भन्दै
आँखामै देखिरहेछ होइन कस्तो फिल हुनु लाग्छ भनेर होइन। अब मलाई त त्यसको एक्सपिरियन्स छैन, भएपछि भनौँला होइन। अब बुनुलाई हेर्न जान्छौँ होइन हामी। सो दुईजना भाइ चाहिँ गइसक्यो, मसँग एकजना भाइ छ। भाइ तिम्रो नाम भनिदेऊ न। विशाल मगर है। ऊ पनि अब मम्मीको बिरामी भएर आएको छ है। सो अब जाउँ बुनुलाई पनि भेटौँ होइन। सो अहिले जाँदैछु। यता मेरो पछाडि देख्दै हुनुहुन्छ, यो चाहिँ सब कोरोनाको हुन्छ नि पेसेन्टहरूलाई चाहिँ यहाँ राखेको छ है, कोरोना वार्ड भन्छ, त्यहाँ जान दिँदैन होइन। सो हामी पनि अलिकति डिस्टेन्स मेन्टेन गर्दैछु, डर पनि लाग्छ होइन, के गर्नु यस्तै छ पारा होइन। औ छिटो। सो अब चाहिँ आइपुग्यौँ है। के छ बुनु, के छ ड्याड? आइपुग्यो। तिमीले हातमा बोकेको के हो भाइ?
जाँड खाने हो।
है हस्पिटलमा आएर त्यस्तो शुद्ध बोल्छौ। कति पैसा लाग्यो यसको चाहिँ? ए तातो पानी पुरा इङ्ग्लिसमा भन न।
It's a hot water.
Hot water भन न।
आन्टीलाई बधाई।
के त हुन्छ त?
है। अब लगभग 9 भइसक्यो, म चाहिँ लगभग फर्किन्छु होला घर होइन, नजिकै छ मेरो। सो भाइहरू बस्छ। कस्तो फिल भइरहेछ भाइ?
के चाहिँ भन्नु,
मास्क खोल्दा न हौ, के कोरोना छ तिमीलाई?
नाटक गरेर नि ओभर चाहिने धेरै।
कपाल पनि गुन्द्रुक जस्तो भयो।
धेरै दुख्दो रहेछ है जन्माउनु बेला। कस्तो आमामामा कस्तो डरै मलाई डर लाग्यो, यस्तो दुखाइ खपेर हामीलाई जन्माएर
So shout out to every mother है, आमाहरूलाई अब सम्मान छ हृदयदेखि नै। अनि लकडाउन कस्तो भइरहेको छ तिम्रो?
सुत्यो, गेम खेल्यो।
सो लकडाउन पछि के गर्ने प्लान छ?
लकडाउन पछि हाम्रो काम
घुम्ने। सो अब लकडाउनले गर्दाखेरि चाहिँ होइन
त्यो घुमेको भ्लग पनि आउँछ ल।
उसँगै आउँछ होइन नयाँ भ्लग। अब मैले चाहिँ अब कामहरू पनि गरिन्थ्यो होइन यताउति, अब त्यो सब बन्द छ के गर्नु, त्यही भएर चाहिँ अब युट्युबतिर यसो झल्काइदिउँ न भनेर आएको होइन। अनि त्यतातिर कस्तो छ कोरोना तिमीहरूकोतिर?
पुरा खुल्ला छ।
खुल्ला छ अरे, हाम्रोतिर नै खुल्लै छ। ल कोरोना लकडाउन भन्छ है, मान्छेहरू बिन्दास हिँडिरहेछ।
कोरोना लाग्ने भए यतिखेर म मरिसक्थेँ, तर लाग्दैन रहेछ है।
उता छ, उता छ। सो सबैजना है, सो अहिलेसम्म हेरिदिनु भयो, thank you so much, keep supporting है। अनि अरू त के भन्ने, अब म फर्किन्छु है। सो भाइहरू चाहिँ यहीँ बस्छ, उनीहरू यहीँ बस्छ। सो फेरि अब भोलि म आउँछु होइन, त्यतिखेर फेरि भ्लग गरि नै हाल्छु, भ्लग देखाइहाल्छु तपाईँहरूलाई होइन। सो राइट now अहिले चाहिँ म मेची हस्पिटलमा छु है, मेची जोनल हस्पिटल। कोरोना पेसेन्टहरू पनि उता बिल्डिङमा चाहिँ एकदम सेफ्टी रहेछ है, त्यही पनि डर त लागिहाल्छ नि होइन। अब घर गएर पनि अलिकति मजाले हात सुत मजाले धोएर जानुपर्छ होइन। अनि त्यो सिन्धुपाल्चोकको जुन मेलम्चीको त्यो छ, त्यो पनि अब मसँग सन्दीपसँग कन्ट्याक्ट भएको थियो है। सो अब नेक्स्ट टाइम उहाँले मेसेज गरेपछि म त्यसको बारेमा त्यसको भ्लग पनि पार्ट 2 लिएर आउँछु। अनि अब छिट्टै मोटो भ्लगहरू पनि अब मजाले आउँछ होइन, चिन्ता नगर्नु होला। सो स्टे सेफ होइन, स्टे ह्याप्पी, स्टे हेल्दी होइन। सो यति नै भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु। जय नेपाल, पिस, ओम मने पेमे ओम।